भूत्वा शृण्वन्तु। उहाँको जिज्ञासा र अनुरोध के भने हाम्रा बटुकहरूलाई ब्राह्मण भनेको के हो, द्विज भनेको के हो, विप्र भनेको के हो, किन चाहिँ उसको चाहिँ ऊ हो भन्ने कुरा अलिकति बढी नै व्याख्या गर्न पर्यो, किनभने उनीहरूमा पनि त्यो खालको आत्मविश्वास आओस् भनेर। अब ब्राह्मण भन्दाखेरि ब्रह्मको साधना गर्ने, ब्रह्म भने वेद, वेदै पढ्ने, वेद पढ्ने भए हुनाले ब्राह्मण, वेद पढ्ने जाति भए हुनाले ब्राह्मण, वेदको साधक भए हुनाले ब्राह्मण भनिएको। अब द्विज चाहिँ द्विज के भयो भने द्विवारम जायते इति द्विज, दुईचोटि जन्मिने। दुईचोटि जन्मिने भनेको एकचोटि आमाका गर्भबाट जन्म लिने, आमाका गर्भबाट जन्म लिने, अर्कोचोटि त उपनयनद्वारा अर्को जन्म लिने। ऊ चाहिँ एउटा सामान्य लौकिक प्राणी भनौँ, सर्वसाधारण खान लाउन भोग गर्न सुख सुविधा मोज मजा गर्नमा रमाउने एउटा पशु साधारण प्राणी। पशु पनि त्यसो गर्दा खान पाउँदा रमाउँछ, खुसी हुन्छ होइन, स्वतन्त्र भएर दौडिन पाउँदा खुसी हुन्छ, उन्मुक्त हुन्छ। त्यस्तोबाट अलिकति माथि उठेर व्रतको बन्धनमा बस्ने, व्रतले बाँधिने, बाँधिने भने त्यो चाहिँ ठ्याक्कै दाम्लोले बाँधिने होइन, नियमहरूले त्यसका अनुष्ठानहरूले बाँधिने, व्रतले बन्धन भएको, त्यो चाहिँ जन्म पाएको चाहिँ के को लागि हो त भन्दा आफ्नो सदाचारद्वारा परम कल्याण गर्नको लागि। परम कल्याण र सामान्य कल्याणमा फरक छ। सामान्य कल्याणमा चाहिँ सबै मान्छे लागेका छन्, पशु पनि लागेकै छ, किनभने खाने सुख सुविधा लिने त्यो सामान्य कल्याण भयो, त्यो देख्दा त्यो आवश्यक जस्तो लाग्छ पनि। तर परम कल्याण चाहिँ यो अलिकति उद्बुद्ध भएको सचेत व्यक्ति जो उपनीत छ, आचार्यद्वारा उपनीत भएर उसलाई एउटा दिव्य ज्योति दिइएको छ, मन्त्रद्वारा दिव्य ज्योति, जो ऋषिको द्वारा हामीलाई प्राप्त भएको दिव्य ज्योति प्रकाश भनिन्छ, त्यो वेदको प्रकाश, आलोक, ज्ञान, त्यसद्वारा उद्बुद्ध भएर ऊ चाहिँ मोक्ष मार्गमा हिँड्ने। मोक्ष मार्गमा हिँड्ने भने अन्तिम रूपमा मोक्षको साधना गर्ने। मोक्ष मार्गमा जाने भन्ने बित्तिकै हामीलाई एउटा अलिकति अहिलेको भ्रम के छ भने सन्यासी हुने भन्ने ठान, सन्यासी हुने भन्ने चाहिँ ठानिन्छ। त्यसमा एउटा उहाँले सम्झाइदिनु भयो र महाभारतमा भीष्म पितामहले नै हो जस्तो लाग्छ, ब्राह्मणको धर्म के हो? ब्राह्मणस्य तु यो धर्मस्तन्ते वक्ष्यामि केवलं दममेव महाराज धर्ममाहुः पुरातनं स्वाध्यायाभ्यसनं चैव तत्र कर्म समाप्यते। स्वाध्यायाभ्यसनं चैव तत्र कर्म समाप्यते। ब्राह्मणको धर्म त के हो त भने ब्राह्मणस्य तु यो धर्मस्तन्ते वक्ष्यामि के, ब्राह्मणको जुन धर्म हो तिमीलाई म सुनाउँछु। दममेव महाराज धर्ममाहुः पुरातनं। दम भने इन्द्रिय निग्रह, इन्द्रियलाई जता जता दौडिन्छन् त्यतै त्यतै उन्मुक्त छोडिदियो भने त्यो जथाभावी उभिनिएर जान्छ। इन्द्रियलाई नियन्त्रणमा राख्ने, जस्तो ड्राइभरले बसलाई नियन्त्रणमा राखेर लग्यो भने जहाँ हो गन्तव्य त्यहाँ पुर्याउँछ, त्यो जथाभावी भने भेरतिर लाग्छ भने जस्तै इन्द्रियका सुरमा दौडियो भने त कहाँ गएर त्यो जाकिन्छ थाहा हुँदैन। त्यस कारण इन्द्रियलाई नियन्त्रण गर्नु दममेव महाराज धर्ममा हो पुरा, त्यो धर्म चाहिँ ब्राह्मणको निम्ति विशेष भनिएको छ। अनि स्वाध्याय व्यसनं चैव, त्यो खालि इन्द्रिय निग्रह मात्रै गरेर बसेर त भएन। स्वाध्याय व्यसन स्वस अधीयते इति अध्याय, वेदको नाम हो अध्याय भने वेदको नाम हो। अधीयते इति अध्याय वेदः, स्वस्य अध्याय स्वाध्याय, आफ्नो स्वशाखा वेद हो, स्वशाखा वेदको अध्ययन स्वाध्याय व्यसनं चैव तत्र कर्म समाप्यते, त्यति भएपछि कर्म समाप्त हुन्छ भनेर भन्नुभयो भीष्म पितामहले। त्यसपछि अब सम्पत्ति आयो भने के गर्ने त? तञ्चद वित्तमुपागच्छद वर्तमानै स्वकर्मणि अकुर्वाणं विकर्मणि शान्तं प्रज्ञानतर्पितं कुर्वीता पत्यसन्त्यान मथो दद्याद्यते तच संविभज्य च भवितव्यं धनं साधिभिरितीर्यते। यसमा क्रमैसित के हो भने अब सम्पत्ति आयो, कस्तो आयो त भन्दा अकुर्वाणम विकर्माणि शान्तम प्रज्ञान तर्पण, केही पनि दुष्कर्म नगर्दैखेरि ब्राह्मणकै कर्म स्वाध्याय अभ्यसन गरेको छ, आफ्नै चाहिँ साधनामा लागेको छ, त्यही पनि ब्राह्मणलाई दिँदा पुण्य हुन्छ भनेर सम्पत्ति त दिन्छन् त श्रद्धालुले। मलाई पनि पुण्य प्राप्त हुन्छ ब्राह्मणले गरिदिएको कर्मले, म त पुण्य कर्म गर्न सकेको छैन, मेरो कमाइ अलिकति दिइयो भने ब्राह्मणले गरेको पुण्य मलाई पनि प्राप्त हुन्छ भनेर दिया हुन्। त्यो दिएर यस्ता आश्रममा वेद पढ्ने ब्राह्मणलाई दिँदाखेरि यहाँहरूको यो श्रद्धालुहरूले दिइरहेको पनि त्यही होला जस्तो मलाई लाग्छ। किनभने पुण्य त सबैलाई प्रिय छ, पुण्य प्राप्त त्यो त्यसरी दिन्छन्। अनि त्यो प्राप्त भयो भने अकुर्वाणम विकर्माणि शान्तम प्रज्ञान तर्पण। ब्राह्मणलाई के भने भने शान्त, कुनै त्यहाँ चहरी फहरी लाउन नि दौडधुप यहाँ जान छ, ए मेरो त करियर बिग्रियो ल, केही पनि होइन, शान्त छ। केले त भने प्रज्ञान तर्पितम, त्यो प्रज्ञानले पढेको वेद त्यो ज्ञानले नै तृप्त भएको, त्यसलाई असर किन चाहियो? बिहान बेलुका दुई छाक त खाए त पुगिगयो होइन, त्यहाँभन्दा एक सरो लाउने, बिहान बेलुका दुई छाक खाने, धेरै खान नि पर्दैन। ब्राह्मणले त अलिकति तपस्वी नि खाने, त्यो गर्दा निरोगी पनि भइन्छ, बुद्धि पनि बढ्छ, चिन्तन पनि बढ्छ भनेर शान्तम प्रज्ञान तर्पितम, शान्त पनि छ, प्रज्ञानद्वारा तृप्त छ, त्यस्तोलाई धन सम्पत्ति आयो भने कुर्वीता पत्य सन्तान, त्यसपछि विवाह गरेर सन्तान जन्माउने। किनभने त्यो हाम्रा ऋषिमुनिहरू गृहस्थ थिए, सन्यासी जोगी होइनन्, त्यो भए त हाम्रो वंशै आउँथेन। ब्राह्मणहरू आएर अहिले वेद आउँदै आउँथेन। गृहस्थ धर्म नै सबभन्दा महत्त्वपूर्ण ज्येष्ठाश्रम हो भनेर गृहस्थाश्रमलाई साह्रै ठुलो महत्त्व दिएको छ। गृहस्थ ब्राह्मणलाई दान दिने हो, अहिले गएर सन्यासीलाई दान दिन्छन्। सन्यासीलाई किन चाहिएको सम्पत्ति? सन्यासी प्रपञ्ची हो र? ऊ त मोक्ष धर्म साधना गरेर आनन्द एउटा कन्दरामा बस्नेलाई दिन्छन्, त्यो त पुण्य हुँदैन। गृहस्थ जसले चाहिँ आफ्नो सन्तान पनि धर्म मार्गमा लगाइराखेको छ, विद्यार्थीलाई शिक्षा दीक्षाको व्यवस्था गरिरहेछ, त्यस्तालाई सम्पत्ति दिए पो उसले त्यो चाहिँ धर्म कर्ममा लगाउँछ र त्यो वृद्धि हुन्छ, धर्मको वृद्धि हुन्छ, एउटा सन्तानको निरन्तरता जान्छ र चाहिँ यो ऋषिवंश आउँछ भनेर पूर्विता पत्य सन्तान, यो वैदिक धर्मको पनि सार हो। अब सन्तान जन्माउने गृहस्थ भएर अथो दद्याद यजेत, अब सन्तान जन्माएर तिनलाई सुशिक्षा दिँदा पनि अझ सम्पत्ति रह्यो, अझ बढी आयो। ए नैष्ठिक ब्राह्मण छन्, गृहस्थ छन्, ब्राह्मणी पनि बडो निष्ठा काष्ठा तपस्विनी छन्, यिनलाई दिँदा त हुन्छ भने त उतानी ओइरिया छ, उतानी ओइरिया थुप्रो आयो, के गर्ने? सन्तानलाई हुर्काउँदा मात्रै पनि खर्च सिद्धिएन भने अथो दद्यात, अब अरू दान दिन पर्यो, त्यस्तै गर्ने अरू जसले वेद पढिरहेछ त्यस्तालाई दिने, अथवा पूर्त कर्मलाई पनि दिन सकिन्छ अलि बढी भयो भने, जस्तो धर्मशाला बनाउनेदेखि लिएर लोक कल्याणकारी कार्यलाई पनि अथो दद्या, त्यति दान दिँदा पनि सिद्धिएन, अझ व्रत आयो परिस्थितिवश अनि यजेत च, यज्ञ गरोस्, ठुल्ठुला यज्ञ गरोस् र सम्पत्ति चाहिँ त्यहाँ होल्ड गरेर राख्ने, त्यसरी चाहिँ आफ्नैमा जम्मा गरेर ब्याङ्क ब्यालेन्स बनाएर थुप्र्याउने, अहिले खरबपति छन् नि, त्यस्तो होइन। अथो दद्यात यजेत च, यज्ञ पनि गर। के भने त भन्दा संविभज्य च भोक्तव्यम धनं सद्भिरीतिर्यति, एकदम महत्त्वपूर्ण कुरा छ। संविभज्य च भोक्तव्यम, विभाग गरेर बाँडीचुँडी भोग गर्नुपर्छ। कति राम्रो कुरा सिकाएको छ। अहिलेको जस्तो जम्मा गर्ने, कोही खरबपति हुने, कोही अरबपति हुने, अरू एक थरी खानै नपाउने मरन्च्यासी एक थरीले चाहिँ 5 स्टार होटलमा नाचगानसहित भोज भतेर फजुल कर्म गर्ने, अर्को उसमा चाहिँ माग्न बस्दा पनि खान नपाउने स्थिति यहाँ कति ऊ छ, के भन्छ खाडल, आर्थिक विषय बेथिति भनौँ न, त्यस्तो छ। त्यस्तो नहोस् है भनेर अथो दद्यात यजेत संविवच्य च भोक्तव्यम धनं सद्भिरीतिर्यते, सज्जनहरूद्वारा चाहिँ सम्पत्ति बाँडीचुँडी भोग गर्न पर्छ। यो हाम्रो वैदिक धर्मको सार। ब्राह्मणलाई पनि भन्यो पहिला तिमी इन्द्रिय नियन्त्रण गरेर वेद पढ, तिमीलाई अलिकति सम्पत्ति आयो विवाह गर, गृहस्थाश्रममा जाऊ, आफ्ना सन्तानलाई धार्मिक शिक्षा देऊ, आफ्नो उत्तराधिकारी बनाऊ। बाहुनको छोरो छ, अब डाक्टर पढाउने अथवा इन्जिनियर पढाउने अथवा अमेरिका पठाउने भइदियो, अब उसलाई दान दिएर त पुण्य हुने भएन फेरि, किनभने उसले त आफ्नो उत्तराधिकारी तारेर हिजो यहाँले नै भन्नुभएको थियो नि, यहाँ म सम्झिन्छु, अब बडो महत्त्वपूर्ण, हामीले पढायो सबै विदेश उडे, हामी सफल भइएन।
हाम्रो काम लागेन। यो यहाँ गुरुकुल सबै यहीँ नेपालै अधिराज्य ठाउँ छ, यहाँ महत्त्वपूर्ण छ, यसमा हामीले सहयोग गर्नु पऱ्यो, यसलाई नै जगाउनु पऱ्यो, यी विद्यार्थीहरूलाई प्रोत्साहन दिनु पऱ्यो, यिनलाई सुशिक्षा सुसंस्कार, विदेश जानु ठुलो कुरो होइन रहेछ, हामी त यहीँ स्वदेशमा बस्ने महत्त्वपूर्ण कुरो रहेछ भन्ने ठुल्ठुला मान्छेले भनेका छन् आएर। आधुनिक शिक्षा पाएकाले नि भने, प्राचीन शिक्षाले पाएकाले नि भनी भन्ने खालको चाहिँ हामीले बारम्बार सिकाइरहनु पर्ने भयो। नभए त के हुने भयो भने त सबैतिर सुन्दा सुन्दा विदेशै जानै मात्रै महत्त्वपूर्ण रहेछ, सफलता रहेछ, शिक्षाको उद्देश्य त्यही रहेछ भन्ने खालको हुने भयो। त्यसरी हाम्रो ब्राह्मणकालाई चाहिँ कर्म गरेर गृहस्थाश्रम हुने, सन्तान अडाउने, अनि आफ्नै सुशिक्षाद्वारा आफ्नो सन्ततिमा पनि आफ्नो उत्तराधिकारी बनाउने, अनि चाहिँ बढिरह्यो भने दान दिने, पुण्य गर्ने, अरू यज्ञ गर्ने भनेर भनेको छ। यस्तो रे यो चाहिँ भीष्म पितामहलाई यो उसमा युधिष्ठिर शान्ति पर्वमा सरसैयामा सुत्दाखेरि शान्ति पर्वमा धेरै उपदेश भीष्म पितामहले दिएको छ। त्यो शान्ति पर्व चाहिँ हाम्रो पिताजीले असाध्यै चिन्ह लाएर पढ्नुहुन्थ्यो। शान्ति पर्व चिन्ह लाएर महत्त्वपूर्ण श्लोक, यो त कण्ठ हामीलाई केटकेटीमा सबैलाई कण्ठ छ। यो अहिले मैले सर भने नि नहेरिकन नअड्किकन यो कण्ठ पाऱ्यो, ब्राह्मणको धर्म यो हो, यसो हो भनेर भन्नुहुन्थ्यो। यो बटुकहरूले पनि चिन्तन गर्न पर्यो। ब्राह्मणको जन्म हाम्रो ऊ चाहिँ मलाई आउँछ कि आउँदैन, ब्राह्मणको जुनी पाए यही जन्मको सुख निम्तिमा होइन यो, भोगी कष्ट तपस गरेर प्रभुमा नै मिल्नका निम्ति हो, ब्राह्मणको शुभ कर्म होइन। दिदीलाई आउँछ, ब्राह्मणको शुभ कर्म होइन गो आज मेरो पितामह पण्डित कविराज नरनाथ आचार्यले ब्राह्मणको के हो, ब्राह्मणले चाहिँ त्यो धन जोर्नी हो कि के हो भन्ने, ब्राह्मणको जुनी पाए यही जन्मको सुख निम्तिमा होइन यो, भोगी कष्ट तपस गरेर प्रभुमा नै मिल्नका निम्ति हो भनेर। अनि त्यसपछि चाहिँ उहाँको अर्को भाव चाहिँ के छ भने ब्राह्मणले चाहिँ बेसरी धन जम्मा गरेर फुर्ती गरेर अनेक चाहिँ गर्नु चाहिँ यो उचित छैन, उसले त परार्थ सिद्ध गर्नुपर्छ भन्ने दुई पाउ पछाडिका पनि छन्। उहाँ मेरो कवि पनि हुनुहुन्थ्यो। त्यसो भन्नुभयो। भन्नाले ब्राह्मणको जुनी हामीले बडो दुर्लभता पूर्वक पाएका छौँ, त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर आफ्नो सामान्य जीविकोपार्जन गर्ने सन्तोषम परमम सुखम, सन्तोषम परमम सुखम भन्ने सिद्धान्त लिने। अलिकति चाहिँ बिहान बेलुकाको साँझ बिहानको छाक तर्यो र एक सरो लाइयो चाहिँ यसो जाडो चाहिँ गर्मीबाट ढाक्न पाइयो भने शान्तिको अनुभूति गरेर प्रज्ञान तर्पितम। शास्त्र पढ्दाखेरि रमाइलो मान्ने एउटा नीति श्लोक छ नि, गुरुहरूले पढाउनु भएकै होला, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा भने बुद्धिमान व्यक्तिहरूको समय केले जान्छ? काव्य पढेर, शास्त्र पढेर बुद्धिमान व्यक्तिको समय व्यतीत हुन्छ। काव्यशास्त्र विनोदेन, विनोदन भने मनोरञ्जन, आनन्द लिने। काव्य पढ्दा पनि आनन्द आछ, शास्त्र पढ्दा पनि आनन्द आछ। त्यसरी बित्छ बुद्धिमानको समय। अनि काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां, व्यसन दुर्व्यसनमा लागेर निद्रया कलहेन वा, सुतिरहेर अथवा कल झगडा गरेर चाहिँ व्यतीत हुन्छ मूर्ख व्यक्तिहरूको समय। समय त सबैसित छ, सबैले व्यतीत गर्छन् होइन, टाइम पास भन्छन् अहिले, के टाइम पास भन्ने एउटा शब्द चल्या। कसैले केबाट चाहिँ त्यो समय व्यतीत गर्छन्, कसैले के गर्छन् भने हामी चाहिँ काव्यशास्त्र सत्शास्त्रका कुरा पढेर त्यसमा आनन्दानुभूति गरेपछि कहिले कहिले राम्रो कुरा देख्दा सुन्दा भोक पनि थाहा हुँदैन हो। त्यस्तै जस्तो अरू नचाहिँदा बाह्य कुरा उपकरणहरूको धेरै लालसा पनि हुँदैन, यही शास्त्रमा डुबेर त्यसमा रस बस्यो भने त्यसरी जानुपर्छ। ल
एउटा सानो जिज्ञासा राखौँ है, सानो जिज्ञासा राख्ने पुनः अनुमति चाहन्छु। अहिले भर्खर गुरुबाट त्यो गुरुले भन्नुभयो कि सायद शान्ति पर्वमा भीष्म पितामहले युधिष्ठिरलाई दिएको अन्तिम उपदेश कि ब्राह्मणको धर्म के हो, त्यो धर्म प्राप्तिका लागि के कर्म गर्नुपर्छ भनेर जुन उपदेश दिनुभयो भीष्म पितामहले, त्यो क्षमता सायद भीष्म पितामहले राख्नुहुन्थ्यो। किन भनेर भन्दाखेरि भीष्म पितामह सायद परशुराम ऋषिका शिष्य हुन्। त्यो परशुराम गुरुका ऋषिका शिष्य।
भाले गर्दा त्यो क्षमता, त्यो बौद्धिक क्षमता राख्नुहुन्थ्यो। तर गुरु मेरो विनम्र निवेदन, त्यत्रो क्षमता राख्ने भीष्म पितामह शन्तनु महाराजका छोरा होइन उनी, शन्तनु महाराजका छोरा भने अरूलाई चाहिँ ब्राह्मणलाई चाहिँ इन्द्रियलाई वशमा राखेर सत्कर्म गर्नुपर्छ भनेर अर्ती उपदेश दिने भीष्म पितामहले चाहिँ आफूले चाहिँ आफ्नो कर्म, एउटा राजाको छोरो, क्षत्रिय कुलमा जन्मिएको राजाको छोराले चाहिँ आफ्नो कर्म भुलेर चाहिँ विचलित हुँदाखेरि त्यत्रो नरसंहार जुन त्यो महाभारतको युद्ध घट्न गयो, अनि हामी कसरी भीष्म पितामहको दृष्टान्त दिन अलिक नमिठो लाग्यो जस्तो चाहिँ लाग्छ गुरु। विनम्र मेरो निवेदन, यसलाई प्रकाश पारिदिनु।
यसमा मैले जानेको म भन्छु, उहाँहरूबाट पनि आउला, किनभने यो त बाधे बाधे जायते तत्त्व। भीष्म पितामह चाहिँ एउटा नुनको सोझो गर्न पर्ने परिस्थितिमा बस्या हुनाले त्यहाँ धर्माधर्मको चाहिँ विवेक गर्न नसकेर त्यो द्रौपदीको अपमान हुँदा पनि केही पनि बोल्न नसक्ने, द्रोणाचार्य बोल्न नसक्ने, भीष्म पितामह बोल्न नसक्ने, एउटा धर्म अक्षर बोल्न नसक्ने, राजाको नुन खाएर त्यो पनि दुष्ट राजाको, जो अधर्मी राजाको नुन खा हुनाले उसैको अनुसार बोल्न पर्ने भयो, त्यहाँ चाहिँ अलिकति धर्म अक्षर बोल्न नसक्ने स्थिति भयो। त्यो चाहिँ यहाँ महाभारतमा व्याख्या मैले थाहा पाएअनुसार, म त्यति जान्दिनँ, तैपनि थाहा पाएअनुसार के भने उहाँले खाएको त्यो अन्नको दोष सरसैयामा बस्दा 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 त्यो दोष चाहिँ सबै गइसकेपछि मात्रै उहाँले त्यो भन्न सकेको भन्ने चाहिँ मैले त्यो बुझेको छु। किनभने त्यो दोष भइन्जेल उहाँले त्यसरी चाहिँ राम्ररी गम्भीर बोल्न सक्ने स्थिति थिएन त्यो नुनको सोझो। त्यही भएर राजाश्रय गर्नु ब्राह्मणलाई दोषी भनिन्छ। राजाश्रय भने किन राजाले त हरेक पाप गरेर पनि शासन चलाउनु पर्छ होइन, त्यहाँ धर्म अधर्म भन्दा त्यो मिश्रित रूपमा आउँछ। अनि राजाश्रित ब्राह्मणले धर्म अक्षर कहिलेकाहीँ बोल्न सक्दैन, तर स्वतन्त्र ब्राह्मणले सक्छ भने जस्तै भीष्म पितामह आबाल ब्रह्मचारी ठुलै तपस्वी भए पनि त्यहाँ राजान्न खाएको हुनाले र राजाकै वफादार हुन पर्या हुनाले, दुर्योधनको हुन पर्या हुनाले त्यो नसकेको र पछि चाहिँ त्यो सही सरसैयामा बस्दा त्यो रगत सबै बगेर गइसक्यो, त्यो चाहिँ कुअन्नले त्यो अन्न दोष चाहिँ गइसकेपछि त्यो उत्तरायण पर्खिन परेको थियो, धेरै समय त्यो सरसैयामा बस्न पर्यो। त्यो गइसकेपछि बल्ल उहाँको अलि निर्मल हृदय भएपछि भनेको भन्ने चाहिँ मलाई लाग्छ है। अब यसमा हामी अलिकति अगाडि बढौँ, मैले भूमिकामा धेरै कुरा भनिसकेका हुनाले अब हाम्रो छिटै छिटै जान्छ। अब बाबरी यहाँ चाहिँ मुख्य मुख्य वेदमा स्नान, सन्ध्या, स्वाध्याय, अध्ययन, तर्पण इत्यादि धार्मिक नित्यकर्मका विधान पनि छन्, महत्त्वपूर्ण ब्राह्मणले गर्नुपर्ने। अब शिखासूत्र, स्नान, सन्ध्या, भक्षा भक्षका नियम पालना गर्ने भन्ने कुरा हिजो पनि मैले गरेँ, त्यस्ता नियम पनि वेदमै विधान गरिएका छन्। व्रतबन्ध, विवाह, अन्त्येष्टि इत्यादि संस्कारका विधि वेदमा निर्दिष्ट छन्। हाम्रा संस्कार कर्महरू यो पनि हामीले जानिरहेकै। हाम्रो जुन वर्णाश्रम व्यवस्था भनिन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्णका धर्म र कर्तव्यको निर्देश पनि वेदमा छ। ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्यासाश्रम यी चारवटा आश्रम छन् हाम्रा जीवनलाई विभिन्न चाहिँ उसमा समयमा र त्यो अवस्था विशेषमा विभाजित गरेको त्यसका पनि सङ्केत पाइन्छन्। धार्मिक तथा सामाजिक र अन्य विविध विषयहरू पनि छन्। यसमा ब्राह्मणको यो उसमा कस्तो छ भने पुरुष सूक्तमा ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृत भनेर त्यो ब्राह्मण चाहिँ मुखबाट जन्मिएको, बाहुबाट क्षत्रिय जन्मिएको, अनि जङ्घाबाट वैश्य जन्मिएको, अनि पाउबाट शूद्र जन्मिएको भन्नेलाई एउटा यहाँ यसो गर्दा कहाँ चाहिँ खुट्टाबाट पनि मान्छे जन्मिन्छ भन्ने खालको पनि आउँछ सञ्चार माध्यममा होइन। त्यस्तो मान्छेले सोध्छन् पनि प्रश्न। त्यसको चाहिँ एउटा के हो भने यो साङ्केतिक अर्थ हो। ब्राह्मण मुखबाट जन्मियो, मुखस्थानीय हो, उसले अलि मस्तिष्कको, बुद्धिको, ज्ञानको कुरा गर्नुपर्छ, ब्राह्मण त्यसको प्रतिनिधि हो भनेर साङ्केतिक रूपमा भनिएको। बाहुबल क्षत्रियको, उसले लड्न पर्छ, युद्ध गर्न पर्छ भने बाहुबाट जन्म भएको भने जङ्गा उसले चाहिँ हिँड्न पर्छ, डुल्नुपर्छ, सबै खेती किसानी गर्नुपर्छ। वैश्य शूद्रले परिश्रम गर्नुपर्छ, त हिँड्ने काम त खुट्टाले गर्छ होइन, परिश्रम गर्नुपर्छ भने एउटै शरीरका चारै थरी अङ्गका चाहिँ आफ्ना काम छन्, त्यसको आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भनेर साङ्केतिक रूपमा भनिएको। ठ्याक्कै चाहिँ ब्राह्मणस्य मुखमासीत, ब्राह्मणस्य मुखमासीत, ब्राह्मण अझै यी उसको परमात्माको, उसको चाहिँ परमपुरुषको चाहिँ मुख हो भनेर भनेको। बाहु राजन्यकृत, बाहु चाहिँ दुईटा चाहिँ पाखुरा भुजा चाहिँ क्षत्रिय होइन। अनि त्यसपछि चाहिँ बाहुराजन्य कृत, अनि उरु तदस्य जदवैश्य तिग्रा, वैश्य चाहिँ तिग्राको स्वरूपमा छ, उसले धान्छ। अनि पद्भ्याम शूद्रो अजायत, खुट्टाबाट चाहिँ शूद्र चाहिँ भए भनेर भनेको एउटा कार्य विभाजन गरेर आफ्नो स्थानबाट त्यो दिने, योगदान दिने र अनि त्यो समाज हाम्रो वैदिक समाजलाई समुन्नत रूपमा अगाडि बढाउने भन्ने दृष्टिकोण हो। र अनि एउटा चाहिँ यहाँ भन्न पर्ने कुरा हिजो पनि उठ्या थियो, उठ्न त अब यहाँ विभिन्न जात जातिमा विभेद भयो, महिला लैङ्गिक विभेद भयो भने अहिले असाध्यै आयो क्या, सञ्चार माध्यममा पनि आयो, ऐन कानुनले पनि त्यही भन्छ, जतासुकै त्यही भन्छ। गर्दा गर्दा चाहिँ हामीलाई के हो भने हितोपदेशमा चाहिँ भनेको जस्तो एउटा बोको डर्याएको बाहुनलाई चाहिँ होइन तिमी कुकुरको छाउरो लिएर के हिँडेको बाहुन भएर भन्दा भन्दा यहाँ चोरले पनि त्यही भने ठगले अलि पर गएर पनि त्यही भन्छ, मेरो बुद्धि भ्रष्ट भएछ भने यसो हेऱ्यो बोकै छ, अलि पर ए होइन सबैले भने ए होइन र चाहिँ मेरो बुद्धि भ्रष्ट भएछ भने छोड्ने जस्तै यहाँ चाहिँ भन्दा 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 हामीलाई त्यस्तो लागेकोमा मैले हिजो पनि अलिकति संक्षेपमा भनेको थिएँ। त्यसमा आज म के दोहोऱ्याउँछु भने हाम्रो कार्य विभाजनको लागि छुट्याउनु पर्यो। जस्तो चिकित्सक भएर उसले पढेको छ भने उसले चिकित्सा पेसामा नै विशेषज्ञता हासिल गर्छ, उसले त्यसैको सेवा दिन सक्छ समाजलाई। इन्जिनियरिङ गरेको छ भने त्यसले त्यसैमा दिन सक्छ। अर्को कुनै शिल्पमा उसले सिकेको छ भने त्यसैमा योगदान त्यसले अर्कै समान हो अर्कोमा पनि दिनुपर्छ भनेर हामीले भनेर त्यो पाइँदैन, त्यो क्षमता पनि हुँदैन भने जस्तै कार्य विभाजन गर्न पर्यो। त्यसकारण वर्ण विभाजन पनि गर्न पर्यो। ब्राह्मणले निश्चिन्त भएर आनन्दसित वेद पढेर शास्त्र पढेर बस्नको लागि पनि उसको कर्तव्य त्यही हो भनेर निश्चित गर्न पर्यो। अनि त्यसलाई सहयोग यसो खाना अन्न वस्त्रको व्यवस्था अर्को समाजले गरिदियो। त्यस्तै गरेर चारै वर्णको व्यवस्था गरियो। अब त्यसमा जन्मले भन्ने कुरा के भयो त? एउटा चाहिँ सबैलाई यो प्रश्न आउन पनि योग्य प्रश्न हो होइन। यो जन्मले भन्दा चाहिँ अलि चाहिँ अन्याय भयो, आफ्नो इच्छाले गर्न किन नपाइने होइन, मान्छेसित क्षमता त विभिन्न हुन्छ भन्ने एउटा प्रश्न चाहिँ अलिकति आउँछ र साह्रै धेरै जसोले त्यो कुरा चाहिँ अलि भन्दैन, यो कर्मले विभाजन हो, कर्मले विभाजन हो भनेको सुन्छु म पण्डितहरूले पनि बस्नलाई ओर्नलाई कर्मले विभाजन हो, तपाईँ पनि आफ्नो कर्म गर्नु पनि हुन सक्नुहुन्छ भनेकै म देख्छु। त्यसमा म एउटा उदाहरणै सहित भन्छु, जस्तो बाहुनको छोरो पिता विद्वान भएर उसलाई पढ्न सजिलो भयो होइन, एउटा चाहिँ डाक्टरको छोरो बाउले चाहिँ चिकित्सा पेसा गर्दा गर्दा ऊ चिकित्सकै हुन गयो भने उसले बाउबाट पनि धेरै सिक्छ, उसलाई त्यो सजिलो भयो। एउटा कामीको छोरो आरनमा कतिखेर चाहिँ कति पिट्दाखेरि ठिक हुन्छ र कतिखेर पानी हाल्दा झ्वाइँ पानी हाल्नुपर्छ, त्यो कामीकै छोरोले जान्दछ। त्यो अर्को बाहुनले त्यहाँ सिक्न सक्यो भने त्यसले सक्दैन भने विद्या शिल्प यसरी पितापुत्रीय परम्पराबाट आइराखेको छ र त्यो परम्परालाई धानेको छ। कति अनादि हाम्रो यो सृष्टिको परम्परा, एकछिन होइन नि, बाउबाट छोराले मात्रै सिक्ने होइन, छोराबाट नाति पनाति गर्दै सुइँ जान पर्यो अनन्तकालसम्म। गर्दाखेरि एउटा जातीय व्यवस्था निश्चित जन्मना नगरिदिँदा अहिले ब्राह्मणको छोरोले वेद पढ्ने हो कि म डाक्टर हुने हो कि म अर्को शिल्पी हुने हो कि म चाहिँ अभिनेता हुने हो कि कलाकार हुने हो कि म तबला वादक हुने हो कि अनेक चाहिँ खेल्न थाले। बाहुनै पढ्न जन्म आउन् मलाई ब्रह्माजीले सृष्टिकर्ताले, मेरो त यही चाहिँ भोगभाग छ भन्न पनि पाएन बिचरा। त्यो कर्म भन्ने कर्म अनुसार विभाजन, जन्मना जाति त्यो जाति अनुसारको कर्म भन्दा के भयो? शान्ति भयो, प्रष्ट छ। जन्मिँदा तपाईँ धनीको कुलमा जन्मियो भने त्यही अनुसार भोग्नुहुन्छ, गरिबको कुलमा भने त्यही अनुसार, मध्यमको कुलमा भने त्यही अनुसार, मधेसमा जन्मियो भने गर्मी भोग्नुपर्छ, हिमालमा जन्मियो भने जाडो भोग्नुपर्छ, हो कि होइन? हाम्रो जन्म त आज सृष्टिकर्ता भयो, त्यही अनुसार मेरो जन्म ब्राह्मणमा भयो, म तपस्या गरेर वेद पढ्छु, मेरो क्षत्रिय कुलमा जन्म भएको छ त्यही अनुसार गर्छु भनेर निश्चित रूपमा ढोक्कसित शान्तिसित जाएर यो सृष्टि व्यवस्था अनन्तकालसम्म चलाउनलाई जन्मना जाति व्यवस्था गरे। अब कर्म गर्दा त एकछिन के मन लाग्छ, एकछिन के मन लाग्छ, उसले सक्दैन, उसले सक्दैन होइन, उसले बाउले एक थोक गराउनु खोज्छ, छोरा अर्को थोकै बन्न खोज्छ, मेरो इच्छा भन्छ, बालाधिकार भन्न थाले फेरि अहिलेकाले। गर्दा गर्दै यहाँ केही पनि विशृङ्खलित भएर त्यो पितापुत्रीय एउटा तन्तु नै विच्छेद हुने, गुरु शिष्य परम्पराको यो पनि बिग्रिने भए हुनाले हाम्रो यो कार्य विभाजनै भए पनि जन्म अनुसारकै छ।
भन्ने कुरा यो व्याख्या गर्नु पनि। यसमा अझै स्पष्टीकरण चाहिए, म सोध्नुभयो म अझै पनि दिन्छु। हाम्रो शास्त्रमा आर्य समाजीहरूले त्यो भन्छन् कर्म हो, जसलाई जे मन लाग्छ त्यही हो, त्यही अनुसारको कर्म गरे हुन्छ, त्यो कर्म गऱ्यो भने तिमी त्यही जात भयौ भनिदिन्छ एकैछिनमा। तर हाम्रो त्यो होइन, त्यो ब्राह्मण कुलमा जन्मिया छ भने उसलाई शर्मान्त नाम राख्नु, हाम्रो गृहसूत्रमा क्या शर्मान्त नाम राख्नु। क्षत्रिय कुलमा जन्मिया छ भने वर्मान्त वर्मा भनेर राख्नु, वैश्य कुलमा जन्मिया छ भने गुप्त भनेर राख्नु भनेर यसरी व्यवस्था गरेर त्यो बालकले कर्म देखाउँदैन, त्यो जातकलाई बाउको जे जात हो त्यही अनुसार हुन्छ, यस्तो छ है। अब यो भयो, अब फटाफट हो। यो कौटुम्बिक सम्बन्ध यो पनि एउटा महत्त्वपूर्ण, हाम्रो पिता पुत्र होइन, पितामह इत्यादिको हाम्रो एउटा तीन पुस्ते प्रणाली छ। त्यसमा चाहिँ वेदमा के छ भने एउटा अथर्ववेदमा सामनस्य सूक्त भन्ने छ। त्यो अहिले पढ्न पर्ने चाहिँ कस्तो भयो भने कुटुम्बमा सबैको मनोवृत्ति उस्तै होस् भने, बाउको एउटा छ, आमाको अर्कै हुने, छोराको अर्कै बुद्धि हुने, बाउलाई एक थोक मन पर्यो छोरालाई अर्को थोकै मन पर्यो भने त त्यो कुटुम्ब मिलेर बस्ने भएन नि। बाउलाई पनि त्यही मन पर्ने, बाउको अनुसार छोराले गर्ने, पत्नीले पति अनुसार चल्दिने, अनि उनीलाई पनि खुसी हुने, त्यो फेरि बाध्यतावश होइन, खुसी त्यसैमा स्वतस्फूर्त क्या, स्वतस्फूर्त हुने भने अथर्ववेदको सामान्य सूक्तमा सबैको उस्तै मनोवृत्ति होस्, उनीहरूमा परस्परमा द्वेष नगरून् परस्परमा भन्ने भाव त्यहाँ व्यक्त गरिएको छ। छोराले बाबुको कामलाई पछ्याओस्, यो हाम्रो यो वर्ण व्यवस्थाको अघि भनेकै जस्तो छोराले बाबुको कार्यलाई पछ्याओस्, बाबुले के गरे त्यही अनुसार चाहिँ जाओस् भन्ने भयो। अनि आमाको मन राखोस्, आमाको एउटा इच्छा छ, छोराले सन्तानले छोरीले पनि आमाको मन राखिदिनु भयो, ओहो मेरो छोरा भने आमाले कति पीडा सहेर जन्माएर हुर्काएकी हुन्छन्, मन राख्ने होस्, त्यो मन नराख्ने होस् होइन। आफ्नो अहिले त आफ्नो करियर छ भन्छ, आफ्नो करियर छ, बाबुआमा बुढाखाडा जेसुकै हुन् आफ्नो करियर बनाउन जाने भनिदिन्छ अहिलेको त्यो स्थिति। त्यस्तो होइन, हाम्रो त कर्तव्यले बाँधिन्छ, व्रतले बन्धन हुन्छ, त्यसलाई राम्रै मानेको छ है। अनि पत्नीले पतिप्रति शान्तिप्रद मधुर बोली बोलुन्, दाजुभाइले र दिदीबहिनीले परस्परमा द्वेष नगरून् इत्यादि निर्देश छ। मेरो चाहिँ यो एउटा देश सञ्चार भन्ने अनलाइन पत्रिकामा लेख आउँछ महिनामा एउटा, लगभग 1.5 महिनामा, त्यसमा मैले कुटुम्ब धर्म भनेर ऋचाहरू नै लेखेर व्याख्या गरेर राम्रो दुई भागमा यो यसको व्याख्या गरेको छु। यहाँहरूले चाहिँ मलाई अलिकति खोज्नुभयो ओर्नुभयो भने आमोदवर्धन कौण्डिन्यायन भनेर खोज्नुभयो भने कुटुम्ब धर्म भनेरै अहिले क्रोममा हान्नुभयो, सर्च इन्टरनेटमा कुटुम्ब धर्म भन्नुभयो नै मेरो लेख फेला पर्न सक्छ, त्यो लेखाएको छु है। त्यस कारण त्यतापट्टिबाट जान्छ। अब वेदमा विविध प्रकारले दार्शनिक विचार पनि प्रस्तुत भएको छ। अब पुरुष सूक्तमा चाहिँ एउटा सृष्टि प्रक्रिया देखाइएको छ, दार्शनिक सूक्तमध्ये पुरुष सूक्त सहस्रशिरेखा पुरुष पनि हो, सृष्टिको रहस्य खुलाउन पुरुष सूक्त प्रवृत्त भएको छ होइन। परमात्माबाट कुन कुन क्रमले के के को सृष्टि भएको छ भन्ने कुरा चाहिँ त्यो पुरुष सूक्तले बताएको छ। अनि त्यहाँ परमात्माको महिमा छ, त्यो एउटै परम तत्त्व कसरी विशाल भएर व्यक्त भएको छ, हरेकमा त्यही आछ, त्यो चाहिँ यो सृष्टिभन्दा बाहिर पनि रहेको छ त्यो परम तत्त्व भनेर बताइएको छ। अनि यो सृष्टि प्रक्रियामा यज्ञको अनुष्ठानको पनि महत्त्वपूर्ण भूमिका देखाइएको छ। यज्ञेन यज्ञमय जन्त देवाः भन्ने, यज्ञेन जन्येन होइन उच्चारण, त्यो उच्चारणको विषयमा म आउँछु पछि है। अनि चार वर्णका व्यक्तिहरू मिलेर आफ्नो कर्तव्य पालन गर्नुपर्छ भन्ने कुरा पनि पुरुष सूक्तमै बताइएको छ। अनि राष्ट्र सम्बन्धी विचार पनि, हाम्रो राष्ट्रिय राजनीतिको विचार पनि त्यहाँ हाम्रो वेदमा पाइन्छ होइन। राजन्ते अनेन इति राष्ट्रमा यस्तो विद्युत, जेबाट चाहिँ यो विराजमान हुन्छ सम्पूर्ण जनता त्यहाँको प्रजा, त्यस्तोलाई राष्ट्र भनिएको छ। जसबाट राष्ट्रवासी सबैको समुन्नति हुन्छ त्यसलाई राष्ट्र, सबैको, त्यहाँ कुनै वर्ग विशेषको भन्ने यहाँ अहिले त त्यसो भनी कसैले थिचोमिचो गर्यो कुनै वर्ग विशेष त्यो होइन, त्यो भनेर भनेको छैन। हाम्रो त ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैको चाहिँ समृद्धि होस् भनेर चारै वर्णको समृद्धि होस् भन्ने कुरा चाहिँ वेदकै ऋचाहरूले भनेको छ। शुक्ल यजुर्वेदमा यस्तै भावना व्यक्त छ, यत्र ब्रह्म च क्षत्रञ्च सम्यं चरतौ सह भनेर भनेको छ है। त्यहाँ अग्निसित हाम्रा ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूमा तेज स्थापित गर भनी प्रार्थना गरे।
चारै वर्णमा तेज देऊ भने आफ्नो कर्म गर्न ब्राह्मणलाई वेद पढ्ने उत्साह चाहियो, क्षत्रियलाई युद्धमा जाने उत्साह चाहियो, वैश्यलाई पशुपालन कृषि गर्ने उत्साह चाहियो, शूद्रलाई पनि त्यो परिश्रम गर्ने उत्साह चाहियो। उत्साह र त्यो तेज त सबैलाई चाहिएको छ आफ्नो स्थितिमा, त्यो सबैमा हाल भनेर प्रार्थना गरिएको छ। त्यो यथेमाम वाचम कल्याणीहरूको पनि आशय यस्तै कुरामा छ। राष्ट्रबाट राष्ट्रका प्रत्येक सदस्यलाई समुन्नतिको यथोचित अवसर प्राप्त हुने कुरा स्पष्ट छ। वैदिक राष्ट्र व्यवस्थामा चाहिँ सबैलाई चाहिँ समुन्नतिको बाटो सबैले गरिखाने क्या, अहिले सबै निर्यात वाहन गरिखानै नपाउने भयो। अहिले समानता त भनिन्छ होइन, समानता समतामूलक समाज गणतन्त्र भनिन्छ, तर सबभन्दा हामी 100 वर्ष अगाडि 50-60 वर्ष अगाडि हाम्रा पितामहकै पालामा हाम्रो गाउँ कति आत्मनिर्भर थियो। त्यहाँका ऊ चाहिँ सार्की कामी दमाई वर्गका शिल्पीहरू पनि कोही विदेश जान परेको थिएन, त्यहीँको आफ्नो भागहरू पाएर उनीहरूको जीवन निर्वाह भएको थियो, उनीहरूको चलेको थियो। सबै वर्ग चाहिँ खुसी नै थिए, सुख शान्तिसित बसेका थिए। सबैको आर्थिक समतामा आकाश जमिनको आजको जस्तो त्यस्तो अन्तर पनि थिएन, कोही चाहिँ खरबपति हुने कोही केही नहुने जस्तो थिएन, अलिकति तलमाथि चाहिँ स्वाभाविक थियो भने अब अहिले चाहिँ के भइदियो, त्यो सबै विशृङ्खलित भएर सबै विदेश जानु पर्ने, एउटा सामान्य बिहान बेलुकाको रोजीरोटी पनि राष्ट्रमा नपाइने। यो के राष्ट्रको परिभाषा मिल्छ र वैदिक राष्ट्र अनुसार त यो त खतम, राष्ट्रै भएको छैन अहिले। तर वैदिक राष्ट्रमा चाहिँ सम्पूर्ण वर्गको त्यहाँ बस्नेको समुन्नति, कल्याण, रोजीरोटीको व्यवस्था हुन्थ्यो भन्ने देखिन्छ है। अब वैदिक राष्ट्रगानको रूपमा प्रसिद्ध शुक्ल यजुर्वेदको मन्त्रमा राष्ट्रवासीको योगक्षेम छ। आब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसी भन्नेको पढिया होला होइन, त्यसमा चाहिँ राष्ट्रवासीको सम्पूर्णको योगक्षेम, अप्राप्तको प्राप्ति र प्राप्तको संरक्षण। योगक्षेम भनेको अप्राप्तको प्राप्ति र प्राप्तको संरक्षणलाई योगक्षेम भनिन्छ। त्यो चाहिँ सबै थरी सबैको चाहना गरिएको छ। राष्ट्रले धार्मिक, सांस्कृतिक, आध्यात्मिक, भौतिक रूपमा पनि समृद्ध हुने नीति लिनुपर्ने निर्देश छ। वैदिक राजाले राष्ट्रलाई धारण गर्ने कुरा शतपथ ब्राह्मणमा बताइएको छ। वैदिक राजाले राष्ट्र, वैदिक राजा कुनै निरङ्कुश पनि होइन, जथाभावी गर्ने होइन, ऊ शास्त्र जानेका ब्राह्मण ऋषि मुनिको नियन्त्रणमा वशिष्ठको आदेश अनुसार पालन गरेर रामले चाहिँ शासन गर्ने, दिलीपले शासन गर्ने, त्यस्तो कुलगुरुको निर्देशन अनुसार हुन्थ्यो। निरङ्कुश रूपमा जथाभावी प्रजालाई पीडित गर्ने भन्ने कुरा थिएन। त्यो चाहिँ असाध्यै आदर्श राजको व्यवस्था हाम्रा वैदिक मन्त्रहरूले थियो। अनि राजा विशिष्ट गुणले युक्त हुनुपर्ने कुरा पनि वेदबाटै बुझिन्छ, राजामा यस्तो योग्यता हुनुपर्छ भने पनि थियो। कर्तव्यबाट राजा कहिल्यै भ्रष्ट नहोस् भन्ने कामना वैदिक मन्त्रहरूमै छ। अब उद्योगको महत्त्व यसमा चाहिँ एउटा के अरे यो उसको डोरबहादुर विष्टको एउटा भाग्यवाद के छ अरे पुस्तक फेटालिजम एन्ड डेभलपमेन्ट होइन, त्यो भनेर यो हाम्रो विकासलाई हाम्रो यो भाग्यवादले रोकेको छ। हाम्रो त परम्परा भाग्यवादी हो, भाग्यमा छ भने भइहाल्यो, नभए भएन भने त्यसले रोकेको छ भन्ने ख्यालको त्यस्तो भाष्य त्यस्तो व्याख्या गरे। त्यसमा चाहिँ मैले त्यसैमा त्यस सन्दर्भमा लेखेँ, वैदिक धर्ममा वैदमा श्रमको महत्त्व अनि कर्म र भाग्यको यथार्थ वस्तुस्थिति भनेर दुईटा लेख लेखेको छु। श्रमको पनि असाध्यै ऋग्वेदमा परिश्रम नगर्ने मानिससँग देवताहरू पनि मित्रता गर्दैन। जो परिश्रमी छ त्यसलाई देवताले रुचाउँछन्, त्यसैसित मित्रता गर्छन्, अनि परिश्रम गर भने। अनि शुक्ल यजुर्वेदमा पनि मान्छेलाई जीवनभर क्रियाशील हुने प्रेरणा दिएको छ। 40:2 भने ईशावास्य उपनिषदमा कुर्वन्नेवेह कर्माणि जिजीविखे सदैन, कर्म गर्दै गर्दै पनि 100 वर्षसम्म बाँच्ने इच्छा, निकै यसरी चाहिँ पलेटी मारेर हाइयस्तसित बस्ने सुख पाउने मान्दैन क्या। कर्म निरन्तर गयो, कर्म गर्न सक्ने शरीर त उसले पाएको छ नि त, त्यो पाउनु पो भाग्यमा नि होइन, त्यो भनेको छ। अनि त्यहाँ यलोकमा कर्म गर्दै 100 वर्षसम्म बाँच्ने इच्छा राखोस् भनिएको छ। यसबाट ज्ञानले मात्रै हुँदैन, कर्म पनि चाहिन्छ भन्ने बुझिन्छ। यो कर्म गर्नु भने आउन यसैलाई वैदिक ज्ञान कर्म समुच्चयवाद, ज्ञान पनि चाहिन्छ कर्म पनि चाहिन्छ, दुईटैको एकत्रित समन्वय चाहिन्छ भनिएको छ। श्रमको र तपस्याको महिमा शतपथ ब्राह्मणमा धेरै ठाउँमा गाइएको छ। श्रम गर श्रम गर, ऋषिहरूले पनि यसो गरेका थिए भन्ने कुरा त्यसमा थियो। अब यो यसमा एउटा यो उसमा ऋग्वेदको ऐतरेय ब्राह्मणमा क्रियाशीलताको महत्त्व दर्शाइएको छ। अब चरैवेती भन्ने त पुस्तकहरू पनि लेखा छन्, शीर्षकै पुस्तकै शीर्षक यहाँ नेपाली नै चरैवेति। चरैवेति भने चाहिँ सञ्चरणशील हौ नै, तिमी निरन्तर क्रियाशील हौ भनेको छ। चरैवेति चरैवेति अनि कर्म गरिरहु, एकै ठाउँमा जमेर नबस, क्रियाशील भइरहु भन्ने चाहिँ दिएको छ। भाग्यलाई पनि कर्मले नै डोर्याउँछ भन्ने कुरा त्यहीँ स्पष्ट पारिएको छ। यो एउटा कस्तो छ भने आस्ते भग आसीनस्य ऊर्ध्व तिष्ठति तिष्ठत सेते निपद्यमानस्य चराति चरतो भग। यो ऐतरेय ब्राह्मणकै यो ऋचा हो, त्यसको भाग्य पनि बसिरहन्छ। भाग्य र कर्मको व्याख्या छ। आस्ते भग आसीनस्य ऊर्ध्वस्तिष्ठति तिष्ठत, जो उभिया छ नि, माथि उठ्या छ, हो त्यसको भाग्य पनि माथि उठ्छ। ऊर्ध्वस्तिष्ठति तिष्ठत सेते निबद्यमानस्य, जो सुत्छ नि त्यसको भाग्य पनि सुतिरहन्छ। सेते निपद्यमानस्य चराति चरत भएको, जो सञ्चरणशील छ त्यसको भाग्य पनि सञ्चरणशील भने कर्म जस्तो गर्छ, भाग्यले त्यसलाई पछ्याइरहन्छ। भाग्यवाद भनेर भाग्यलाई भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भनेर नेपाली उखान जुन छ को पछि लागेर आउँछ भने त हो नि। यो भाग्य आफैले बनाउने हो, कर्मले नै भाग्य बनाउने हो। र तर एउटा कुरा चाहिँ हामीले मान्नुपर्छ, हाम्रो शास्त्रले पनि मानेको छ र हाम्रो एउटा मन बुझाउने बाटो पनि हो, के भने मेरो पूर्वजन्मको कमाइ अनुसार पनि अहिलेको कर्मले फल कति दिन्छ भन्ने कुरा। पूर्वजन्मको केहीले अवरोध गर्यो भने अहिले साह्रै नै ठुलो प्रयास गर्दा पनि केही असफल भयो भने मेरो अहिले भाग्यमा रहन्छ भनेर चित्त बुझाउँछ, सन्तुष्टै हुन्छ, त्यहाँ कुनै निराश हुँदैन। त्यस्तो ठाउँमा चाहिँ हामी भाग्यलाई पनि स्थान दिन पर्ने हुन्छ। नभए कर्म उस्तै कर्म गर्दा अहिले के भन्ने, उस्तै कर्म गर्दा कसैले केही फल पाएको छ, कसैले पाएको छैन भने त्यहाँ अलिकति भाग्यलाई नै चाहिँ त्यहाँ स्थान नदिइकन भाग्यको अस्तित्व स्वीकार नगरिकन मिल्दैन हो। त्यस्तो ठाउँमा चाहिँ भाग्यलाई पनि अलिकति स्थान दिनुपर्छ, तर आफ्नै कर्मले भाग्य बनाउने हो भन्ने कुरा यो उसबाट पनि हुन्छ। यहाँ व्याख्या पनि आएको छ, बसिरहने मान्छेको भाग्य बसिरहन्छ, उभिरहने मान्छेको भाग्य उभिरहन्छ, सुतिरहने मान्छेको भाग्य सुतिरहन्छ, सञ्चरणशील मान्छेको भाग्य सञ्चरणशील हुन्छ भनेर त्यहाँ प्रस्ट्याइएको छ ऐतरेय। यसरी वेदबाट नै कर्म र परिश्रमको महत्त्व स्पष्ट रूपमा बुझ्न सकिन्छ। यो मैले किन